नमस्ते सबैजनालाई। लास्ट भिडियोमा हामीले एरेको बेसिक्स हेरेका थियौँ, जसमा एरे कसरी बनाउने, त्यसको युज केस कस्तो हुन्छ एन्ड हामीले एरेमा कस्तो कस्तो खालको डेटाहरू स्टोर गर्न सक्छौँ जस्ता कुराहरू हेरेका थियौँ। अलङ विथ that एरेमा हामीले इलिमेन्ट्स कसरी एड गर्ने एन्ड इलिमेन्ट्स कसरी खोज्ने जस्ता कुरा पनि हेरेका थियौँ। आज यो भिडियोमा हामी अरू नयाँ मेथड्सहरू हेर्छौँ जुन एरेमा हामी आउट अफ the box पाउँछौँ। So let's start with removing the elements. Now let's see हामी एरेबाट इलिमेन्ट्सहरू कसरी रिमुभ गर्न सक्छौँ है। हामीले खोज्न सिकिसक्यौँ, एड गर्न सिकिसक्यौँ, now it's time to remove है त। सो म यहाँ एउटा एरे बनाउँछु, just a dummy array. Const numbers equal to 1 2 3 4 5, ठिक छ। मैले एरे बनाएँ एउटा। अब हामीले अघि एड गर्दाखेरि तिनवटा कन्डिसन हेरेको थियौँ है। अगाडिमा एड गर्नु मिल्छ, बिचमा एड गर्नु मिल्छ र अन्तिममा एड गर्नु मिल्छ होइन। So let's write it down है, सो that हामीलाई बुझ्न अलिक इजी हुन्छ। सो हामीले एड गर्दाखेरि चाहिँ यति कुराहरू चाहिँ सिकाएको थियौँ कि इन्डमा एड गर्नको लागि हामी पुस युज गर्छौँ। हाम्रो रिमुभ गर्नको लागि पनि तिनवटै ठाउँबाट गर्न सक्छौँ, एउटा इन्ड भयो, मिडल भयो, स्टार्ट भयो है त। सो सिमिलर टु this होइन, हामीले नम्बरमा पुस गर्थ्यौँ के गर्नको लागि, इन्डमा हाल्नको लागि। सिमिलरली अब हामी यहाँ पप गर्छौँ क्या। एन्ड तपाईँले हवर गर्नुभयो भने डिस्क्रिप्सन पाउनुहुन्छ कि remove the last element of an array and returns it, means delete भएको इलिमेन्ट रिटर्न पनि गर्छ। सो let's grab that है त। सो म लग पनि गरिदिन्छु नम्बर्स, सुरुमा लास्ट लग गरौँ, then console.log। Now see 5 भन्ने डिलिट भएको छ एन्ड हाम्रो न्यू एरेमा अब 5 छैन। सो यसरी चाहिँ हामी इन्डबाट डिलिट गर्न सक्छौँ है, पपबाट। So let me comment it. Now अर्को हो स्टार्टबाट। हामीले इन्डबाट गर्नको लागि पप युज गऱ्यौँ एन्ड स्टार्टमा हामीले एड गर्नको लागि स्प्लाइस युज गरिरहेको थियौँ। सिमिलर टु that हामीसँग एउटा मेथड छ जुनबाट हामी अगाडिको पनि डिलिट गर्न सक्छौँ, जसलाई हामी सिफ्ट भन्छौँ। So there is a method called shift and हामी यसलाई यसरी राख्छौँ एन्ड म माथिको लगहरू कपी गरेर ल्याउँछु। नाउ अब यसलाई हामी हवर गऱ्यौँ, remove the first element from the array and return it, ठिक छ। Then if you do that, see 1 remove भइसक्यो किनभने 1 सुरुमा थियो, then त्यसपछि 2 3 4 5। सो योबाट चाहिँ हामी स्टार्टबाट डिलिट गर्न सक्छौँ। Let me comment it again. And comment गर्नको लागि चाहिँ म यसरी सेलेक्ट गरेर होइन कन्ट्रोल स्ल्यास थिच्यो भने कमेन्ट अनकमेन्ट हुन्छ है। सो मिडलबाट डिलिट गर्न हामी स्प्लाइस युज गर्छौँ। खासमा यहाँ अनसिफ्ट होइन, स्प्लाइस चाहिँ हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि remove element from an array if necessary insert new element. अघि हामीले न्यू इलिमेन्ट इन्सर्ट गर्न सिकेको थियौँ, अब हामी डिलिट गर्न सिक्छौँ है। Now imagine मलाई 2 डिलिट गर्नु छ अरे, ठिक छ। सो म के गर्छु, 1 2। So I will do something like this. Then second आर्गुमेन्टमा कतिवटा नम्बर डिलिट गर्नु छ, एउटा गर्नु छ, दुईवटा गर्नु छ, त्यो इन्डेक्सबाट उसले डिलिट गर्न थाल्छ है। सो सिन्स अहिले हामीलाई एउटा गर्नु छ, हामी यस्तो गर्छौँ एन्ड म त्यसपछि नम्बरलाई लग गर्छु and if I save it now see we get 1 2 4 5। तर इजन्ट it हामीले त 2 डिलिट गर्न खोजिरहेको थियौँ। नो, यहीँनिर हामी कन्फ्युज भयो है। एरेको इन्डेक्स जहिले 0बाट स्टार्ट हुन्छ। So this one 0 1 2, त हामीले 2 भनेपछि त 3 भयो नि, यो बेला 2 भएन। सो यो कुरा चाहिँ ध्यान दिनु होला। So if you want to delete 2 then it should be 1 क्या, यसरी। Then यसरी हामी डिलिट गर्न सक्छौँ। Now let's see जावास्क्रिप्टमा हामी कसरी एरेहरूलाई कम्बाइन गर्न सक्छौँ एन्ड कसरी एरेहरूलाई स्लाइस गर्न सक्छौँ है त। सो म यहाँ दुईवटा भेरिएबल बनाउँछु। फर्स्टमा 1 2। अब let's say I want to combine these two array है त, फर्स्ट र सेकेन्डलाई। त्यसको लागि हामी कन्क्याट मेथड युज गर्छौँ, किनभने कुनै कुनै सिचुएसन आउँछ क्या जति बेला हामीले दुईवटा एरेलाई मर्ज गर्नुपर्ने हुन्छ। जस्तै we want 1 2 3 4 in one array, त्यति बेला हामी जस्तै फर्स्ट डट कन्क्याट भन्ने हुन्छ। अब यहाँनिर हेर्नु ल, addition array and or item to add the end of the array means यो एरेको इन्डमा उसले अर्को एरे हालिदिन्छ क्या। अब सपोज मैले यहाँ सेकेन्ड गरेँ भने, एन्ड नोट that यसले चाहिँ नयाँ एरे रिटर्न गर्छ है, यसले चाहिँ पुरानोलाई फरक पार्दैन। जस्तै फर्स्ट वान केही हुँदैन, सेकेन्ड वान केही हुँदैन, यसले नयाँ एरे चाहिँ बनाएर त्यस्तो दिन्छ हामीलाई। So we have to store that. So हामी न्यू एरे भनेर राख्छौँ एन्ड तल console.log new array गर्छौँ एन्ड सेभ गर्छौँ। Now see, अहिले चाहिँ हाम्रो अब 1 2 3 4 आयो। हामीले यो एरे र यो एरेलाई कन्क्याटिनेट, हामीले अब यो एरे र यो एरेलाई जोइन गर्यौँ एन्ड हामी यो न्यू एरेमा एरेको सबै मेथडहरू पाउन सक्छौँ। See, so that is pretty useful and handy हुन्छ यो। नाउ हामीसँग अर्को मेथड छ जुनबाट हामी एरेलाई स्लाइस गर्न सक्छौँ। Let's say अब यो न्यू एरेलाई मलाई स्लाइस गर्नु छ अरे होइन। So what can I do is new array dot slice भन्ने छ। नाउ हेर्नु ल, उसले के भन्छ, the beginning index of the specified position of the array. First item के हुनुपर्छ, कहाँबाट स्लाइस गर्न स्टार्ट गर्नु भनेर होइन। And if start is undefined then the slice begin at 0, means हामीले यदि स्टार्ट नम्बर दिएको छैनौँ भने then slice start at index 0, which means कि यसले यो एरेलाई डुप्लिकेट गरिदिन्छ। लेट्स चाहिँ हामीलाई चाहिँ अब यसको यो थर्ड इन्डेक्सबाट यता स्लाइस गर्नु छ अरे होइन। So what can do like 3, then इन्डमा चाहिँ हामी दिन्छौँ 4। If I want 3 then I have to provide 2 क्या, किनभने यो त इन्डेक्स हो नि त, त्यही भएर। Now again यसले नयाँ एरे रिटर्न गर्छ। सो हामी यसलाई के गर्न सक्छौँ, SLIC slice भनेर राख्न सक्छौँ एन्ड म यसलाई स्लाइस भनेर लगाउँछु। Now if I save it, now see यसले स्लाइस गरेर हाम्रो एरेको 3 र 4 ल्याइदिएको छ, किनभने पहिला हाम्रो यहाँ न्यू एरेमा के भएको थियो त, 0 2 3 4 भएको थियो नि त, लाइन बाई लाइन। अब हामीले के भन्यौँ, हामीले सेकेन्ड इन्डेक्स मतलब third element which is this one, यहाँदेखि फोर्थ इलिमेन्टसम्म चाहियो। सो we get that. हामी यसरी स्लाइस पनि गर्न सक्छौँ। एन्ड I guess मैले दुवैलाई लक गरेँ भने मिनिङफुल होला। सो म यहाँ न्यू एरे पनि लक गरिदिन्छु। Now see हामीले थर्ड र फोर्थलाई न्यू एरेमा पायौँ। एन्ड अझै एउटा युजफुल कुरा के हुन्छ भन्दाखेरि यसमा हामीले सपोज फर्स्ट इन्डेक्स मात्र दिउँ रे, 2 मात्र दिउँ रे, मतलब कहाँबाट स्टार्ट गर्ने भनेर दिउँ तर कहाँ इन्ड गर्ने भनेर दिनौँ भने
यसले एरेको लास्ट इलिमेन्टसम्म स्प्लिट गरिदिन्छ।
सी। एन्ड if मैले यो स्टार्ट पनि दिएन भने यसले चाहिँ सिधै डुप्लिकेट बनाइदिन्छ। सो स्लाइसमा यदि हामीले के प्रोभाइड गरेका छैनौँ भने आर्ग्युमेन्ट्समा यसले सिधै यसलाई डुप्लिकेट पारिदिन्छ। सो यो कुरा पनि प्रिटी युजफुल नै हुन्छ। सो यो कुराहरू पनि ध्यान दिँदा भयो। एन्ड एउटा कुरा एकदम धेरै ध्यान दिनु होला, अहिले हामीले यहाँ प्रिमिटिभ्स टाइपको डेटासँग काम गरिरहेछौँ, त्यही भएर हामीले यसरी कपी बनायौँ भने कपी बनिरहेछ। बट जब हामी यसमा चाहिँ कुनै पनि एरेमा यदि अब्जेक्ट्सहरू छन् भने होइन, जुन चाहिँ रेफरेन्स टाइपको छन् भने त्यति बेला हामी तिनीहरूलाई कन्क्याटिनेट अर स्लाइस गऱ्यो भने त्यति बेला तिनीहरूको रेफरेन्स चाहिँ स्लाइस भएर आउँछ है। रेफरेन्स स्लाइस भएर आउनु मतलब त्यसको रेफरेन्स चाहिँ अर्को नयाँ फर्मेटमा कपी भएर आउँछ क्या। जस्तै इमेजिन योमा यस्तो छ अरे, जसमा आइडी 1 छ अरे एन्ड यसको आइडी 2 छ अरे, ठिक छ। And if I save it we are getting this which is good होइन। अहिले सपोज मैले यो हटाइदिएँ, अब यो पनि हटाइदिएँ। Now new array छ, न्यू एरेमा हामीले कन्क्याटिनेट गऱ्यौँ दुवैलाई होइन। Now let's say मैले चाहिँ अब यहाँनिर सेकेन्ड छ नि, सेकेन्डको फर्स्ट इलिमेन्ट हामी कसरी ग्र्याब गर्न सक्छौँ? स्क्वायर ब्राकेटभित्र यसरी गर्न सक्छौँ इन्डेक्स दिएर। यसको म आइडीलाई 5 बनाइदिएँ अरे एन्ड सेभ गरेँ भने now see ID त 5 आइरहेछ। हामीले त न्यू एरे लग गऱ्यौँ, तर हामीले कसलाई चेन्ज गराएको थियौँ? सेकेन्ड वानलाई गराएको थियौँ हो। त्यही भएर तपाईँले जहिले पनि ध्यान दिनुपर्ने हुन्छ कि हामीले कन्क्याटिनेट एन्ड स्लाइस गर्दाखेरि तिनीहरूको रेफरेन्स चाहिँ त्यहीसँग आउँछ है, यदि रेफरेन्स टाइपको डेटा छन् भने। अहिले भर्खर हामी हेऱ्यौँ कि हामी कन्क्याटिनेट एन्ड स्लाइसबाट एरेहरूलाई टुक्राउन सक्छौँ, जोइन गर्न सक्छौँ एन्ड मेनी मोर, होइन। Now let me show you another way है त। सो म यहाँ एउटा कम्बाइन्ड भनेर बनाउँछु, empty array something like this. Since we want to combine these two array, okay, म यिनीहरूलाई प्रिमिटिभ्स नै बनाइदिन्छु फर now. अहिले यो रेफरेन्स टाइप छ नि त, त्यही भएर। सो 3, 4। Now हामीले त यो दुवैलाई जोइन्ट गर्नु छ नि त, फर्स्ट वान एन्ड सेकेन्ड वानलाई। त्यसको लागि हामी यस्तो गर्न सक्छौँ, 1 2 3 spread operator, then first comma फेरि spread operator second. Now if I log the combined one, see पहिलाको जस्तै हामीले पायौँ। एन्ड हेर्नु त सिन्ट्याक्स पनि एकदम क्लिन छ and we know what we are doing. Spread गर्नु भनेको के हो त? हामीले भनिरहेछौँ कि यसमा भएको सबै इलिमेन्टहरू यहाँ ल्याएर राखिदेऊ एन्ड सेकेन्ड वानको ल्याएर राखिदेऊ, एन्ड त्यसरी चाहिँ हामीले जोइन्ट गरिरहेछौँ दुवैलाई। हामीसँग यस्तो गर्दाखेरि अरू एडभान्टेजहरू पनि छन् क्या। जस्तै इमेजिन फर्स्ट वान पछि मलाई के नयाँ इलिमेन्ट एउटा एड गर्नु छ, then त्यसपछि second one, something like suppose A रे अर एक्स भनौँ अर जेड भनौँ अर जे भन्दा पनि भयो होइन। एन्ड मैले यदि सेभ गरेँ भने नाउ हेर्नु त we can do like this होइन। हामीले यहाँ इन्डमा सपोज ए यसरी पनि राखिदिन सक्छौँ। हेर्नु त पुरै फ्लेक्सिबिलिटी पाइरहेछौँ क्या हामीले यसरी चाहिँ यदि कुनै एरेलाई जोइन गरिरहेछौँ भने। एन्ड कुनै पनि एरेको हामीले डुप्लिकेट गर्नु छ भने हामी स्लाइसमा केही नपास गरेर गर्न सक्छौँ। Now we can do like this, यसरी गऱ्यौँ हाम्रो एरे डुप्लिकेट भयो। हामीले कन्ट्रोल फ्लो पढ्दाखेरि हामीले सिकेका थियौँ कि हामी कसरी अब्जेक्ट्स एन्ड एरेमाथि आइटरेसन गर्न सक्छौँ युजिङ लुप्स होइन। इफ तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने I highly recommend कि त्यो भिडियो हेर्नु। त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा हुन्छ। हामी एरेको लागि चाहिँ फर अफ लुप युज गर्छौँ, मैले त्यति बेला भनेको थिएँ। Let's see that in action है त। सो म यहाँ एउटा एरे बनाउँछु लाइक this, and हामी फर अफ लुप युज गर्न सक्छौँ, something like for let number of numbers, then console.log number, and if I save it, now we are iterating the array, first one first, second, third, fourth, यसरी गर्न सक्छौँ। नाउ यसलाई हामी अझै क्लिन बनाउन सक्छौँ। सिन्स यहाँ एउटा मात्र स्टेटमेन्ट छ, सो हामी कर्ली ब्रेसेस हटाउन सक्छौँ and it will work fine. यस्तो गर्दाखेरि एरेको हरेक इलिमेन्ट लाइक वान पहिला आउँछ नम्बरमा, then second one आउँछ, then third one आउँछ, then fourth one आउँछ, then fifth one आउँछ। हरेक आइट्रेसनमा एउटा एउटा इलिमेन्ट आउँदै जान्छ। त्यही भएर हामीले हरेक लाइनमा हेर्नु त एउटा एउटा इलिमेन्ट पायो। अरू एउटा मेथड जुन चाहिँ एरेमा एकदम कमन छ, that is for each loop. त्यो चाहिँ हामी यसरी युज गर्छौँ, जस्तै नम्बर्स डट फर इच भन्ने हुन्छ। अगेन यसमा हामीले कलब्याक फङ्सन दिनुपर्ने हुन्छ, एज यहाँनिर भनिरहेछ a function that accept up to 3 arguments, for each call the callback function one time for each item in the array. मतलब हरेक आइटमको लागि त्यो कलब्याक कल हुने हो। सो हामी अघिको जस्तै यसलाई म अझै क्लिन वेमै लेख्छु है सुरुदेखि नै, किनभने हामीले अघि देखिसकेका छौँ कि कलब्याकमा हामी कसरी एरो फङ्सन दिन सक्छौँ। सो म यहाँ भन्छु नम्बर एरो इक्वल्स टु, किनभने मलाई अहिले केही रिटर्न गर्नु छैन, म जस्ट console.log number गर्न सक्छु एन्ड सेभ गर्छु। Now see I am getting the same output as अघिको वाला फर अफ लुपवाला। एन्ड जब हामी यो फर इच लुप कल गर्छौँ नि, एउटा लुप नै चल्ने हो जसमा चाहिँ हामीले यो नम्बर भन्ने प्यारामिटरमा चाहिँ हरेकचोटि यो इलिमेन्टहरू पाउँदै जान्छौँ। सुरुमा 1, then त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4, त्यसपछि 5। हामी कलब्याक फङ्सनमा इलिमेन्ट नै ग्र्याब गर्न सक्छौँ। हामी यसरी कलब्याक दिँदाखेरि हामी यो इलिमेन्टको इन्डेक्स के हो त्यो पनि ग्र्याब गर्न सक्छौँ है। त्यसको लागि हाम्रो सेकेन्ड आर्ग्युमेन्टमा हेर्नु त, सुरुमा भ्याल्यु हुन्छ, then त्यसपछि इन्डेक्स हुन्छ। So we can do like this. अब यस्तो गऱ्यौँ भने हेर्नु त, यसले अलिक नराम्रो सिन्ट्याक्स दियो है, मतलब यो राइट वे होइन, किनभने नभए यो दुवैको कलर चेन्ज हुनु पर्थ्यो, तर भएन। त्यही भएर हामी यसलाई यस्तो दिन्छौँ, किनभने मोर देन वान आर्ग्युमेन्ट आउने बित्तिकै हामीले स्मल ब्राकेटमा ऱ्याप गर्नुपर्छ है आर्ग्युमेन्ट्सलाई। Now again म यसलाई थोरै फर्मेट गरिदिन्छु टेम्प्लेट लिटरल युज गरेर है त। सो टेम्प्लेट लिटरल गर्न ब्याकटिक, then त्यसपछि इन्डेक्स भनेर डलर, यसरी हामी कुनै रन टाइममा के भ्यालु हाल्न सक्छौँ एन्ड त्यसको भ्यालु कति छ यसरी हामी नम्बर हालिदिन सक्छौँ। And if I save it now, index 0 मा भ्यालु 1 छ, इन्डेक्स 1 मा भ्यालु 2 छ, इन्डेक्स 2 मा 3 छ, 3 मा 4 छ, 4 मा 5 छ, 0 बाट स्टार्ट भएको छ। And again we have third argument as well, जसमा चाहिँ हामी एक्ज्याक्टली एरे नै पाउँछौँ क्या, ओरिजिनल एरे, मतलब यही एरे पाउँछौँ। यसलाई मैले सपोज यसरी लक गरेँ भने यो हेर्नु त एरे नै पाइरहेको छु नि मैले। फर्स्टमा एरे लक भयो, यो भयो, एउटा आइट्रेसनमा दुईवटा लक छ नि त, त्यही भएर। बट हामी जेनरली कुनै कुनै केसमा चाहिँ इन्डेक्स पनि चाहिन सक्छ, कुनैमा ओरिजिनल पनि चाहिन सक्छ। सो हामी यसलाई युज गरेर गर्न सक्छौँ। हामी कुनै कुनै बेला यस्तो सिचुएसनमा आउँछौँ, त्यति बेला हामीसँग एरे हुन्छ एन्ड हामीले एरेको हरेक इलिमेन्टमा पर्टिकुलर कन्डिसन म्याच भइरहेछ कि नै भनेर चेक गर्नुपर्ने हुन्छ। कुनै बेला यो पुरै एरेमा कुनै एउटा यस्तो इलिमेन्ट छ जुन पर्टिकुलर कन्डिसन म्याच हुन्छ कि नै भनेर त्यस्तो कुराहरू हामीले चेक गर्नुपर्ने हुन्छ क्या। त्यति बेला हामी टेस्टिङ मेथडहरू युज गर्न सक्छौँ क्या। अब कसलाई टेस्टिङ मेथड भन्छ त होइन? सो हामीसँग दुईवटा मेथड छ, एउटा एभ्री भन्ने छ, एउटा सम भन्ने छ। So let's see both of them one by one. Let's start with every है त। ल म एउटा डमी एरे बनाइरहेको छु। Now let's say मलाई चेक गर्नु छ कि यो नम्बरमा सबै इलिमेन्ट्स पोजिटिभ छन् कि नै भनेर है। सो हामी यस्तो गर्न सक्छौँ, नम्बर्स डट एभ्री। Now यसको डिस्क्रिप्सन हेर्नुभयो भने determine whether all the elements of an array satisfy a special test होइन, कि सबै इलिमेन्टले पर्टिकुलर टेस्ट पास गर्छ कि नै भन्ने कुरा हामी चेक गर्न यो म युज गर्छौँ। यसमा अगेन हामीलाई प्रेडिकेट फङ्सन दिनुपर्ने हुन्छ, जसलाई हामी कलब्याक नि भन्छौँ। अब तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ प्रेडिकेट र कलब्याक र यस्तो हुन्छ क्या। अघि हामीले फर इन लुप युज गर्दाखेरि त्यहाँ कलब्याक भनेको थियो, फेरि यहाँ डिस्क्रिप्सनमा प्रेडिकेट लेखेको छ, why consistency छैन त होइन। सो यस्तो छ क्या, प्रेडिकेट फङ्सन भनेपछि एउटा सर्टेन कुरा आउँछ क्या। Every predicate function is a callback, but every callback is not a predicate. Means प्रेडिकेटको एउटा स्पेसल केस हुन्छ कि यसले केही इनपुट लिन्छ र त्यसले चाहिँ कि ट्रु कि फल्स रिटर्न गर्छ है। तर कलब्याकले जे पनि रिटर्न गर्न पायो क्या, like my name is Dipesh पनि रिटर्न गर्न पायो, जे पनि पायो। तर प्रेडिकेटले चाहिँ अन्ली ट्रु अर फल्स मात्र रिटर्न गर्छ। त्यही भएर कुनै कुनै केस हुन्छ क्या जहाँनिर कलब्याकले चाहिँ अन्ली ट्रु फल्स मात्र रिटर्न गर्छौ, त्यति बेला चाहिँ हामी त्यसलाई प्रेडिकेट भन्छौँ क्या। सो अब यहाँनिर हामीलाई सिन्स प्रेडिकेट दिनु छ, हामी चट्ट के गर्छौँ, नम्बर लेख्छौँ, एरो बनाउँछौँ एन्ड यसरी लेख्छौँ। हेर्नु ल, म अब सबैमा एरो फङ्सन नै युज गरिरहेको छु, किनभने I'm assuming कि तपाईँले लास्ट भिडियो र अघिको कुरा मजाले बुझिसक्नु भएको छ। नाउ अब यो कलब्याकभित्र चाहिँ हामीले के भ्यालु रिटर्न गर्नुपर्ने हुन्छ एन्ड त्यो भ्यालु चाहिँ बुलियन हुनुपर्छ है, सो that यो एभ्री भन्ने मेथडले चाहिँ आइडेन्टिफाई गर्छ कि whether particular element is valid or not है। जस्तै अहिलेको केसमा त हामीलाई के चेक गर्नु छ भन्दाखेरि नम्बर्स चाहिँ ग्रेटर देन 0 छन् कि नै, मिन्स पोजिटिभ छन् कि नै होइन। So what can we do is return number is greater than equal to 0। We are assuming 0 as a positive number, त्यही अनुसारले हामीले गर्यो। अब यहाँनिर के हुन्छ भन्दाखेरि हरेकचोटि 1 को लागि चल्ने भयो, यो मतलब ट्रु हुन्छ, ट्रुमा चल्ने भयो, ट्रु और रिटर्न हुन्छ, यसरी चाहिँ हुन्छ। अब यसलाई यसले चाहिँ के भ्यालु रिटर्न गर्छ क्या, अब त्यो कुरा चाहिँ हैन हामीले स्टोर गरेर राख्नुपर्छ। सो हामी कन्स्ट अल पोजिटिभ भनेर, यो अलि मिनिङफुल भएन I guess, यस्तो भन्दाखेरि चाहिँ अल पोजिटिभ भने जस्तो बुझिन्छ। सो मैले नेमिङ कन्भेन्सन पनि अलिक स्ट्यान्डर्डै युज गरिरहेको छु है। जस्तै हामीले पढाएको थियौँ कि हाम्रो क्यामल केस कन्भेन्सन युज गर्छौँ, म त्यही कन्भेन्सन युज गरिरहेको छु। Now if I log it, now see I am getting true, किनभने यसमा सबै ग्रेटर देन 0 छन्, त्यही भएर यो सेटिस्फाई भयो। अब सपोज यसलाई मैले -1 बनाइदिएँ, now if I save it, see I am getting false. Why did I get false? किनभने एटलिस्ट एउटा भयो नि नेगेटिभ छ क्या। सो यहाँ पनि त्यही आइट्रेसन हुन्छ है, पहिला 1 चेक भयो, यसले ट्रु रिटर्न गरौँ होइन एभ्रीको लागि। Then second time -1 आयो, -1 is greater than 0, false, false return हुने बित्तिकै यतातिरको चलेन क्या, फल्सै रिटर्न भइहाल्यो। सो यो थियो एभ्री, जसमा चाहिँ हामी सबै इलिमेन्टमा पर्टिकुलर कन्डिसन मिट भएको छ कि नै भन्ने कुरा चेक गर्छौँ। Similar to this we have something called sum भन्ने, जुन चाहिँ एटलिस्ट एउटा एलिमेन्टले चाहिँ सेटिस्फाई गर्छ कि नै भन्ने कुरा दिन्छ है। सो एटलिस्ट नेगेटिभ है। So similar to that numbers dot हामी अब सम गर्छौँ। समभित्र सिन्स मैले नम्बर मात्र लिन्छु, त्यही भएर म स्मल ब्राकेट नदिकन एरो बनाउँछु, कर्ली ब्रेसेस ओपन गर्छु, भित्र लेख्छु रिटर्न। सिन्स now हामी के चेक गर्न खोजिरहेको छौँ कि एटलिस्ट कुनै एउटा नेगेटिभ नम्बर छ कि नै होइन। So what can I do is number is less than 0 and for now म यो कमेन्ट गरिदिन्छु एन्ड यसलाई पनि म एटलिस्ट नेप बनाइदिन्छु। अब हेर्नु ल, यो समको डिस्क्रिप्सन पनि पढ्नुभयो भने यसले पनि त्यही कुरा भन्छ है, determines whether the specific callback function returns true for any element for an array है, एनी एलिमेन्ट है, मतलब यो सबैबाट कुनै एउटा भ्याल्यु ट्रु छ भने it will give us true. So अब यसलाई हामी सेभ गऱ्यौँ भने see we are getting true, किनभने -1 चाहिँ एउटा लेस देन 0 छ। अब सपोज यसलाई मैले ट्रु बनाएर सेभ गरेँ भने now see I am getting false, किनभने एउटा पनि कन्डिसन मिट भएन। सो अब अर्को क्वेसन आउन सक्छ कि दिपेश यो त पढेँ, एभ्री भन्ने पनि पढेँ, सम भन्ने पनि पढेँ, बट यसको युज केस के हुनसक्छ त? यसको युज केस अलिक बढी नै हुन्छ है। तपाईँ लगभग आफ्नो यदि कुनै प्रोजेक्ट बनाइराख्नु भएको छ भने डेली बेसिसमै गर्नुहुन्छ। जस्तै तपाईँले इ कमर्स कुनै वेबसाइट बनाइराख्नु भएको छ भने हामीसँग त सपिङ कार्ट भन्ने फिचर हुन्छ नि त होइन, कि त्यहाँनिर मान्छेले के के कार्टहरूमा राखेका छन्। अब तपाईँले त्यसमा लजिक लाउन सक्नुहुन्छ क्या। जस्तै युजरले चेकआउट बटनमा क्लिक गर्यो भने तपाईँले चेक गर्न सक्नुहुन्छ कि सबैको प्राइस चाहिँ ग्रेटर देन सम एमाउन्ट छ कि नै होइन, अर नेगेटिभ छैन होइन, जस्तो कुराहरू चेक गर्न सक्नुहुन्छ क्या। जस्तै इमेजिन यो भनेको के हो भन्दाखेरि प्राइसेस। अब हेर्नु ल, यसलाई मलाई प्राइसेस बनाउनु छ नि, म यहाँनिर यसरी कर्सर लान्छु एन्ड F2 थिच्छु किबोर्डमा, यस्तो पपअप हुन्छ इन्टर टु रिनेम। अब यसलाई म चाहिँ PRICS prices गरिदिएँ भने सी यो जहाँ जहाँ युज भएको थियो त्यहाँ त्यहाँ अटोमेटिकली चेन्ज भयो होइन। अब यो प्राइसेस छ अरे होइन, अब प्राइसेस चेक गरिराख्नु भएको छ कि प्राइसेस यदि कुनै चाहिँ लेस देन 0 छ भने, मतलब कुनै नेगेटिभमा आएको छ कि बग छ भने तपाईँले गर्न सक्नुहुन्छ if at least negative छ भने console.log price can't be negative। हेर्नुभयो यसको एउटा युज केस हामीले चेक गर्न सक्यौँ नि कि यदि कुनै नेगेटिभ आएको छ भने हामी सिधै त्यो दिन्छौँ, something like this. And if I save it, अब यहाँनिर त आएन, किन आएन भन्दाखेरि हामीले यहाँ नेगेटिभै बनाएको थिएनौँ। अब हामी यहाँ नेगेटिभ बनाइदिन्छौँ, हेर्नु त प्राइस कान्ट बी नेगेटिभ भनेर आयो नि। सो यस्तो चाहिँ केही युज केस हुनसक्छ। हामी अभियसली एउटा प्रोजेक्ट बनाउँछौँ अपकमिङ डेजमा, त्यसमा पनि हामी यो कुरा चाहिँ युज गर्छौँ एन्ड एउटा तपाईँलाई युज केस देखाउँछु म। Now another useful method in array is filtering है।
फिल्टरिङ भनेको नामले नै थाहा हुन्छ, हामीले के कुरा फिल्टर गर्छौँ है, बेस्ड अन सम क्राइटेरिया। जस्तै हामीसँग सपोज नम्बर्स छ हैन, and we want to filter कि यस्तो नम्बर मलाई मात्र चाहियो जुन चाहिँ 2 भन्दा ग्रेटर छ अरे हैन, अर जुन चाहिँ इभन छ अरे। त्यस्तो हामीले केही क्राइटेरिया छ भने what we can do is जस्तै नम्बर्स डट फिल्टर भन्ने हुन्छ। अब यसले के भनिरहेछ, a function that accept up to 3 argument, the filter method calls the predicate function one time for each element in a array है। नोट that predicate भनेको छ भन्ने बित्तिकै हामीले रिटर्नमा के गर्नुपर्छ, ट्रु अर फल्स हाल्नुपर्छ कलब्याकको है। सो अब यहाँनिर म सपोज नम्बर लिन्छु समथिङ लाइक this हैन। अब यसमा चाहिँ now we have to give our criteria हैन, हामीलाई कि कस्तो क्राइटेरिया चाहिँ हामीलाई चाहिएको छ। Let's say मलाई चाहिँ यस्तो चाहिएको छ जुन चाहिँ इभेन मात्र छ अरे हैन, यो नम्बर्समा मलाई इभन मात्र चाहिएको छ यो एरेबाट है। सो म के गर्न सक्छु, if numbers modulus 2 is equal to 0, यो मोडुलसले के गर्छ भन्दाखेरि जस्तै यसले 2 लाई डिभाइड गर्छ अनि जे रिमाइन्डर आउँछ नि त्यो कुरा हामीलाई रिटर्न गर्छ। So 2 divide by 2 1 and remainder 0, त्यही भएर हामी 0 पाउँछौँ इभनको लागि। सो अब मैले यसको भित्र चाहिँ के गरिदिन्छु, रिटर्न ट्रु। Now since हामीले फिल्टरमा त लजिक हालिसक्यौँ आफ्नो होइन, अब फिल्टरले हामीलाई के भ्यालु रिटर्न पनि गर्छ क्या। सो अब त्यो भ्यालु होइन जुन एउटा एरे हुन्छ त्यसलाई स्टोर गर्न हामी नयाँ भेरिएबल बनाउँछौँ, इभन नम्स भनेर म बनाउँछु होइन। एन्ड मैले यहाँ console.log even nums गरेँ भने now I am getting empty array. किन हुनसक्छ त, let's debug है त। सो पहिलो कुरा हामी सुरुबाट हेर्दै आउँछौँ ल। सुरुमा नम्बर्स छ, ठिक छ, which is an array. यहाँनिर हामीले के लजिक लगाएनौँ। त्यसपछि हामीले के गर्यौँ, सो let me थोरै जुम आउट है। ओके, सो इभन नम्बर भन्ने एउटा भेरिएबल बनाएको छौँ, त्यसमा नम्बरमा फिल्टर भन्ने लायो। फिल्टरमा हामीले एउटा कलब्याक दिएको छौँ प्रेडिकेट फङ्सन, जसमा एउटा नम्बर भन्ने आर्ग्युमेन्ट छ अर हामीले प्यारामिटर भन्दा पनि भयो, प्यारामिटर छ। अनि त्यसमा हामीले नम्बर चाहिँ modulus of 2 equal to 0 छ कि नै, अनि त्यो बेसिसमा रिटर्न गरिरहेछौँ। तर what I notice is यो त फेड आउट भएर रहेछ नम्बर। फेड आउट हुने के कारण हुनसक्छ त? पहिलो कारण यही हुन्छ कि त्यो भेरिएबल कहिले युजै भएन, तर हामी यहाँ त युज गरिरहेछौँ। ओ हेर्नु त, यहाँ नम्बरको साटो नम्बर्स चाहिँ भएको रहेछ। सो यो कुरा पनि हामीले फिक्स गर्नुपर्ने हुन्छ। सो जेनरली हामी यसरी नै डिबग गर्छौँ क्या। अब हेर्नु त, मैले यसलाई डबल सेलेक्ट गरे पनि यसले हाइलाइट गर्छ क्या कि सिमिलर वर्ड कहाँ छ। अनि मैले यसरी सेभ गरेँ भने पनि हेर्नु त यसरी यसले हाइलाइट गर्छ। अहिले यसो यसरी यसरी हाइलाइट गर्यो नि मिन्स यो युजै भएको थिएन, स्पेलिङ मिस्टेक भएको थियो। Now if I save it I will get even numbers. But हामी यसलाई पनि होइन अझै राम्रो बनाउन सक्छौँ क्या। जस्तै हेर्नु त, यो भ्यालुले अरू यो एक्सप्रेसनले के कुरा रिटर्न गर्छ त? Since it is an expression यसले बुलियन भ्यालु रिटर्न गर्छ। So rather than doing this हामी कस्तो गर्न सक्छौँ, हामी यसरी यो सबै डिलिट गर्न सक्छौँ एन्ड यो पनि हटाउन सक्छौँ, रिटर्न मात्र लेख्न सक्छौँ। तपाईँले रिटर्न यस्तो पनि लेख्दा भयो स्मल ब्राकेटभित्र, अर तपाईँले यो स्मल ब्राकेट हटाइदिँदा पनि फरक पर्दैन। And semicolon and save it. Now see we get our filter items. को मेथड हो म्याप मेथड, जुन चाहिँ एकदमै useful and most powerful method हो जाभास्क्रिप्टमा। हामी यो एकदम डेली बेसिसमै युज गर्छौँ। If in future तपाईँले कुनै front end frameworks like React भयो होइन, त्यस्तो केही सिक्ने प्लान गर्नुभएको छ भने तपाईँ डेली बेसिसमै म्याप मेथड युज गर्नुहुन्छ क्या। सो let's see हामी म्याप कसरी युज गर्छौँ, त्यसले के प्रब्लम सल्भ गर्छ है त। सो म्याप is something जसले चाहिँ हाम्रो एरेलाई मोडिफाई गरेर समथिङ एल्समा परिवर्तन गरिदिन्छ क्या। एरे इन the sense एरेको सबै इलिमेन्ट्सलाई।
Let's say जस्तै यो नम्बर्स छ अरे हैन, 1 2 3 4 5 6 हैन, यो सबै नम्बरबाट मलाई के मोडिफाई गरेर नयाँ एरे बनाउनु छ अरे हैन। सिन्स हामीले यहाँ फिल्टर गरेर इभेन नम्बर्स राखेका छौँ हैन, यो पनि एरे नै हो। अब यसमा हामी म्याप गरौँ ल। जस्तै मैले कन्स्ट स्क्वायर भन्ने बनाएँ अरे हैन, नम्बर्स डट म्याप भन्ने एउटा मेथड हुन्छ। A function that accept up to 3 argument. The map method calls the callback function one time for each element in an array, calls a defined callback function and each element of the array, and returns an array that contains the result हैन। Means यसले रिजल्टलाई चाहिँ मोडिफाई गरिदिन्छ क्या। जस्तै सपोज यहाँनिर सिन्स यो स्क्वायर हो, हामीले नम्बरै पाउँछौँ फेरि, एन्ड यसको भित्र मलाई अब यो इभेन नम्बरको स्क्वायर गर्नु छ अरे। जस्तै अहिले हाम्रो के के आउँछ त यहाँ 2 र 4 आउँछ नि त, यो फिल्टर आउट भएर यो एरेमा। अब यसलाई नै मोडिफाई गरेर मलाई अब 2 को स्क्वायर र 4 को स्क्वायर बनाउनु छ अरे हैन। सो हामी रिटर्न गर्छौँ अभियसली हैन। रिटर्न गरेपछि चाहिँ के गर्नुपर्छ, नम्बर, अब कुनै पनि नम्बरको स्क्वायर गर्न के गर्छौँ हामी, त्यही नम्बरले मल्टिप्लाई गरिदिन्छौँ, समथिङ लाइक this. अब मैले स्क्वायर लग गरेँ एन्ड इभेन नम्बर्स लग गरेँ भने now see, अब यहाँनिर we are getting 1 4 9 6 25। तर यो त वियर्ड छ, किनभने हामीले यसले त फिल्टर गरेको रिजल्ट त यहाँ दिएर बसिरहेछ नि त, but we are accessing this one. So हामीले जाभा स्क्रिप्टमा जुन जुनले एरे रिटर्न गर्छ नि, जस्तै यो फिल्टर भयो हैन, म्याप भयो, हामी त्यसलाई चेन्ज गर्न सक्छौँ क्या। त्यही कुरा देखाउनको लागि म जस्तै तपाईँलाई यस्तो गरिदिन सक्छु क्या, even nums. Now see 4 र 16 आयो। नाउ मैले के भनेको थिएँ कि हामीले यसलाई चेन बनाउन सक्छौँ है। चेन भन्दाखेरि कस्तो भन्दा जस्तै यो फिल्टरले त के कुरा एरे नै रिटर्न गरिरहेछ हैन, अब त्यसलाई फेरि नयाँ भेरिएबलमा बनाएर राख्नु अनि त्यसलाई फेरि अर्कोमा म्यापमा युज गर्नु इफिसियन्ट भएन क्या। यसलाई हामी अझै राम्रो गर्न सक्छौँ। जस्तै मैले यहाँदेखि यहाँदेखि यहाँसम्म रिटर्न गरिदिएँ, यसरी डिलिट गरिदिएँ। नाउ अब यो भन्ने भेरिएबलै छैन। अब मैले यसलाई चाहिँ लक गरेँ भने see I am getting 4 and 16। हेर्नु यो देख्दा कम्प्लेक्स देखिरहेछ, किनभने हेर्नु त तपाईँले एउटैमा फिल्टर लाउनु भयो, त्यसपछि म्याप लाउनु भयो, बट तपाईँले यसलाई पढ्दाखेरि टप टु बटम एप्रोचमा पढ्दै आउनुपर्छ है। जस्तै सुरुमा फिल्टर भयो, यसले मलाई इभेन नम्बर मात्र दियो, अनि मैले त्यो इभेन नम्बरलाई चाहिँ म्याप गरेर त्यसको स्क्वायर निकालेर हालिदिएँ। जेनरली हामी यसरी चेनिङ गर्छौँ नि जब मेथडहरूको, हामी सबैलाई नयाँ लाइनमा ल्याउने गर्छौँ क्या, समथिङ लाइक this यसरी होइन। एन्ड यिनीहरूलाई यसरी सेलेक्ट गर्ने, ट्याब ट्याब, ओके। सो हामी यसरी चाहिँ जेनरली चेनिङ गर्ने गर्छौँ। अब यसरी पढ्दै आउनुभयो भने तपाईँले नम्बर्स भन्ने भेरिएबल छ, त्यसमा फिल्टर मेथड युज भयो, त्यसमा म्याप मेथड युज भयो, एन्ड हामीले यसरी पायो। So let me show you म्यापको अझै एउटा युजफुलनेस है। हामीले स्क्वायर मात्र नगरिकन यसलाई स्ट्रिङमा पनि चेन्ज गर्न सक्छौँ क्या। सो हामी यस्तो गर्न सक्छौँ, जस्तै सिन्स हामीले टेम्प्लेट लिटर पढिसक्यौँ, so let me show you है। सो हामी ब्याकटिक लेख्छौँ, ब्याकटिकमा लेख्छौँ the number is हैन, अब यसको भित्र हामी हालिदिन्छौँ number. Now if I save it, हेर्नु ल, नयाँ एरे आएछ। नयाँ एरे के छ त, the number is 2, the number is 4। Means अब हामीले के गर्यो, हाम्रो जुन नम्बर खालको एरे थियो नि त्यसलाई अब हामीले पहिला फिल्टर गर्यो, जसबाट इभेन नम्बर मात्र निकाल्यो, त्यसपछि इभेन नम्बर आएकोलाई फेरि म्याप गर्यो, अनि म्याप गरेर त्यसलाई स्ट्रिङमा एउटा सेन्टेन्स जस्तो बनाइहाल्यो। सो यही नै हो म्यापको युज केस। हामीले रियल वर्ल्डमा चाहिँ यसलाई युज गर्दाखेरि जस्तै यो एरेलाई सपोज मलाई एचटिएमएलमा चेन्ज गर्नु छ भने त्यति बेला युज गर्न सक्छौँ, एचटिएमएलको सिन्ट्याक्सहरू हाल्न सक्छौँ होइन। सो त्यो कुराहरू पनि हामी अपकमिङ भिडियोजहरूमा प्रोजेक्ट बनाउँदाखेरि हेर्छौँ है त। नाउ फेरि हामी back to our example. Now let's say मलाई यो नम्बरको सम निकाल्नु छ अरे होइन, like assume it is a shopping cart, अनि यसमा चाहिँ हामीलाई सबै प्रोडक्टको प्राइसलाई सम गरेर एउटा टोटल प्राइस निकाल्नु छ अरे होइन। So what can we do is हामी फर लुप लाउन सक्छौँ अभियसली। फर that पहिला हामी एउटा भेरिएबल बनाऊँ सम भन्ने, टु ट्र्याक कि टोटल सम कति छ भनेर। Then हामी फर अफ लुप लाउँछौँ, for let number of numbers and यसको भित्र हामी के गर्छौँ भन्दा sum equal to sum plus number. यसरी हामी सममा हरेकचोटि जब यो लुप चल्छ सुरुमा जस्तै 0 + 1 1 यसरी चाहिँ प्लस गर्दै जान्छौँ एन्ड हामीले सम पाउँछौँ। हामीले अझै यसलाई राम्रो गर्न सक्छौँ, हामी यसरी पनि गर्न सक्छौँ। यो हामीले हाम्रो सेकेन्ड भिडियोमा हेरेको थियौँ कि what this mean, यसले चाहिँ एडिसन प्लस असाइनमेन्ट दुवै एकैचोटि गरिदिन्छ एन्ड त्यसरी हाम्रो सिन्ट्याक्स क्लिन हुन्छ। नाउ म लग गर्छु समलाई। Now we get 15, किनभने हामीले 1 देखि 5 सम्मलाई सम गरेका थियौँ। इभन दो हामीले आफूले चाहेको कुरा कम्प्लिट गरिसक्यो, हाम्रो जे प्रब्लम थियो हामीलाई सम निकाल्नु थियो हामीले निकालिसक्यो, बट सम निकाल्न नै हेर्नु न हामीले यति धेरै कुरा लेख्नु पर्यो क्या। Like it is not a efficient way to calculate sum from the array क्या, किनभने हामीले बाहिरबाट फर लुप लाउनु परिरहेछ, एउटा भेरिएबल डिफाइन गर्नु परिरहेछ अनि त्यो भेरिएबललाई हामीलाई युज गर्नु परिरहेछ and it is not a efficient way. एरेमा एउटा रिड्युस भन्ने मेथड छ, with the help of that reduce method हामी यस्तै खालको प्रब्लमहरू सल्भ गर्न सक्छौँ। रिड्युस मेथडले एरेलाई आइट्रेट गरेर रिड्युस गरिदिन्छ र एउटा सिङ्गल भ्यालु रिटर्न गर्छ and that single value can be anything, like string नि हुन पायो, नम्बर नि हुन पायो, अब्जेक्ट नि हुन पायो, जे नि हुन पायो। सो बेसिकली रिड्युस मिन्स के, जति यो सबै इलिमेन्ट छ त्यसलाई रिड्युस गरेर एउटा इलिमेन्ट बनाइदिने एन्ड त्यो इलिमेन्ट जुन डेटा टाइपको पनि हुनसक्छ है। So let's see that in action है। सो नम्बर्स डट हामी रिड्युस भनेर लेख्छौँ एन्ड यसमा ब्राकेट ओपन गर्छौँ। यहाँनिर डिस्क्रिप्सन पढौँ। A function that accept up to the 4 argument, the reduce method calls the callback function one time for each element in an array. Basically सबै मेथड्सहरू जस्तै यसले पनि कलब्याक लिन्छ एन्ड त्यसलाई कल गरिदिने काम गर्छ। सो अहिलेको हाम्रो प्रब्लम के हो भन्दाखेरि हामीलाई यो नम्बरको सम निकाल्नु छ होइन त। सो हामी यसलाई कसरी ब्रेकडाउन गर्न सक्छौँ त? We want to reduce to calculate sum from this number. Now यसमा हामी कलब्याक फङ्सन दिन्छौँ। कलब्याक फङ्सनमा हामी दुईवटा प्यारामिटर हुन्छ हाम्रो, जस्तै एक्युमुलेटर हुन्छ एउटा र एउटा हुन्छ करेन्ट भ्याल्यु। एन्ड अगेन म एरो फङ्सन बनाइरहेको छु एन्ड यो एरो फङ्सनभित्र let me zoom out. Now यो एरो फङ्सनभित्र अब हामीसँग दुईवटा भेरिएबल छ अर प्यारामिटर छ भनौँ, एक्युमुलेटर एन्ड करेन्ट भ्यालु। यो accumulator is something like sum, similar to समै भनौँ, एन्ड यो नै हो एन्ड यो भेरिएबल नै रेस्पोन्सिबल हुन्छ ट्र्याक गर्नको लागि क्या, कि टोटल कति भएको छ भनेर। मिन्स हाम्रो करेन्ट भ्यालुमा भ्यालु चेन्ज भएर आउँछ, जस्तै फर्स्ट आइट्रेसनमा 1 आउँछ, सेकेन्डमा 2 आउँछ भनौँ न। करेन्ट भ्यालुमा हामीले यो प्यारामिटरहरूबाट इलिमेन्टहरू पाउँछौँ हरेक आइट्रेसनमा। वेयरएज एक्युमुलेटर कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो ट्र्याकर जस्तो हो क्या, यसलाई हामीले जे चेन्ज गर्यौँ नेक्स्ट आइट्रेसनमा पनि त्यही चेन्ज भएकै भ्यालु आउँछ क्या, जस्ट लाइक हाम्रो सम। अब यो एक्युमुलेटरलाई हामीले इनिसियलाइज पनि गर्नुपर्ने हुन्छ, जस्तै हामीले यहाँ गरेका छौँ नि समको भ्यालु 0 दिएको थियौँ, त्यो गर्न हामी रिड्युस मेथडको सेकेन्ड आर्ग्युमेन्टमा त्यसको भ्यालु दिनुपर्ने हुन्छ है। सेकेन्ड आर्ग्युमेन्ट हामी कसरी दिन्छौँ हेर्नु ल, यो रिड्युस मेथड भयो, यसमा फर्स्ट आर्ग्युमेन्ट के हो त callback function, and callback function यहाँसम्म छ है। How do we know, किनभने यो फङ्सन हो एन्ड यो कर्ली ब्रेसेस इन्ड भएपछि इन्ड हुन्छ। Then हामी कमा दिन्छौँ। अब हामी यसको इनिसियलाइज भ्यालु दिन्छौँ, यहाँनिर हेर्नु त हाइलाइट पनि भएको छ एन्ड हामी यहाँ अहिले 0 हालिदिन्छौँ। अब एक्युमुलेटरको भ्यालु के हुने भयो, 0 हुने भयो इनिसियली सुरुमा सम जस्तै है। अब हामीले के गर्न सक्छौँ, हामीले रिटर्न गर्छौँ। रिटर्नमा के गर्छौँ, accumulator plus equal to current value, just like for loop है।
हामीले के गर्यो, एकुमुलेटर भनेको हाम्रो सम जस्तै थियो, त्यसमा चाहिँ हामी हरेकचोटि जे जे भ्यालु आइरहेछ नि त्यसलाई एड गरिदिइरहेछौँ क्या, एन्ड यसरी चाहिँ हाम्रो सम निस्किन्छ। सो हामी यसलाई अहिले हटाइदिउँ, हामी यसलाई नै सम भन्छौँ अब। And let me break it down for you something like this so that तपाईँलाई बुझ्न नि इजी होस्। या अब हेर्नु त हाम्रो यो कलब्याक फङ्सनमा अब हामीले के गर्यो, accumulator plus equal to current value गरिदियो। अब if I save it, now we are getting same as 15। Now let's track it है, यो कसरी काम गर्यो ल। सो सुरुमा हाम्रो एकुमुलेटरको भ्यालु के हुन्छ, इनिसियल भ्यालु 0 दिएको छौँ, सो 0 हुन्छ। सो एकुमुलेटरलाई म ए भन्छु, त्यो 0 भयो हैन। Then हाम्रो करेन्ट भ्यालु के हुन्छ, first time first element 1 छ, सो 1 हुन्छ। सो हाम्रो करेन्ट भ्यालुलाई म सी दिइरहेको छु, 1 छ। अब हाम्रो ए को भ्यालु अपडेट भएर के हुन्छ, सिन्स हामीले एकुमुलेटरमा प्लस इक्वल टु गरिरहेछौँ, जुन भनेको जस्ट लाइक यस्तो हो, एकुमुलेटर प्लस इक्वल टु यस्तो गरिरहेछौँ। अब एकुमुलेटरको भ्यालु चेन्ज भयो, चेन्ज भएर के हुने भयो त, एकुमुलेटरको भ्यालु 0 प्लस 1 1 भयो, ठिक छ। Now second आइट्रेसनमा अब ए को भ्यालु त 1 छ, किनभने यो भ्यालु चेन्ज हुँदैन, हामीले यसलाई जे चेन्ज गरेर राख्यौँ नि त्यो भ्यालु आएर बसिरहन्छ है, यो चेन्ज हुँदैन आइट्रेसनमा, सम जस्तै। कमा अब सी को भ्यालु हाम्रो के हुन्छ सेकेन्ड टाइममा 2 हुन्छ, सो सी इक्वल टु 2। अब यो चेन्ज भएर के हुने भयो त, ए इक्वल टु अब 1 प्लस 2 3। सेकेन्ड आइट्रेसनमा पनि पहिला एकुमुलेटरको भ्यालु अलरेडी 1 थियो एन्ड करेन्ट भ्यालु 2 थियो, 1 प्लस 2 3 एन्ड 3 असाइन हुन्छ फेरि एमा। अगेन हामी थर्ड आइट्रेसनमा जान्छौँ, त्यहाँनिर अब ए को भ्यालु 3 भइसकेको छ, सी को भ्यालु पनि 3 भइसकेको छ। अब ए को भ्यालु के हुने भयो त, 3 प्लस 3 6 हुने भयो। अगेन ए को भ्यालु अब 6 भइसकेको छ, सी को भ्यालु 4 भइसकेको छ and 6 plus 4 A equal to 10 हुने भयो। अगेन अब ए को भ्यालु 10 छ अलरेडी, सी को भ्यालु 5 आयो, अनि अब ए इक्वल टु के हुने भयो त, 5 प्लस 10 15 भयो। एन्ड जब लुप सकिन्छ, हाम्रो आइट्रेसन सकिन्छ सबै, त्यसपछि यो एकुमुलेटरमा जे भ्यालु छ त्यही भ्यालु यहाँ रिड्युसले रिटर्न गरिदिन्छ, त्यो सममा आएर बस्यो एन्ड समलाई लक गर्दाखेरि हामीले 15 पायौँ। सो यसरी चाहिँ हामीले कुनै पनि एरेलाई रिड्युस गरेर सिङ्गल भ्यालु निकाल्न सक्छौँ, त्यो पनि आफ्नो युज केस अनुसार। अब मैले सपिङ कार्टको इक्जाम्पल दिनै सकेँ तपाईँलाई कि सपिङ कार्टमा प्रोडक्टहरू छ भने तपाईँले सिङ्गल लाइनमा यसरी चाहिँ सपिङ कार्टको टोटल प्राइस कति छ हैन त्यो क्यालकुलेट गर्न सक्नुहुन्छ। सिन्स हामीले एरे र एरेका केही मेथड्सहरू हेरिसक्यौँ, now it's time for quiz. मैले तपाईँहरूको लागि 5वटा क्वेसन बनाएको छु। Let's see all of them one by one.
And the first question is,
Which method is used to add elements at the end of the array?
Option A, option B, option C or option D.
And the correct answer is B, push.
And the question number 2 is,
Which of the following method is used to remove last element of an array and returns it?
Option A, option B, option C or option D.
And the correct answer is option A, pop.
And the third question is,
What will be the output of type of when applied to an array in JavaScript?
Option A, option B, option C or option D.
And the correct answer is option B, object.
And the question number 4 is,
Which method is used to check whether an array contains a specific element?
Option A, option B, option C or option D.
And the correct answer is option D, include.
And the last question is,
Which array methods create a new array with elements that meet a specific condition?
Option A, option B, option C or option D.
And the correct answer is option C, filter. Now it's time for exercise. मैले तपाईहरुको लागि एक दुईवटा एक्सर्साइज बनाएको छु। Let's see all of them one by one. So तपाईको फर्स्ट एक्सर्साइज चाहिँ यो हो, जसमा तपाईले एउटा एरे बनाउनुहुन्छ फ्रुट्स भन्ने। त्यसमा हामी अब्भियसली फ्रुट्सको नामहरू स्टोर गर्छौँ, apple, banana and orange. Now you have these three tasks to do. First task is you have to add the grapes at the end of this array with suitable method जुन हामीले पढाएको थियौँ। Then हामीले फर्स्ट इलिमेन्टलाई रिप्लेस गर्थ्यौँ विथ म्याङ्गो एप्पललाई। Then हामी लग गर्छौँ एन्ड लगको आउटपुट चाहिँ यस्तो आउनुपर्छ, mango, banana, orange and at the end grapes. So यो गर्नु एन्ड यसको सोलुसन कमेन्ट गर्नु होला। Now second exercise is, यसमा चाहिँ एउटा प्रोडक्ट्स भन्ने एरे छ। यसमा चाहिँ तपाईँले एउटा नयाँ फङ्सन बनाउनु पर्ने हुन्छ गेट इलिमेन्ट, जसमा तपाईँले एज आर्ग्युमेन्ट आइडी पठाउनुहुन्छ। एन्ड जब तपाईँले आइडी पठाउनुहुन्छ, यो फङ्सनले के गर्नु पर्यो भन्दाखेरि यो फङ्सनले फाइन्ड मेथड युज गरेर पर्टिकुलर इलिमेन्ट खोज्नु पर्यो यो प्रोडक्ट्समा एन्ड त्यसलाई चाहिँ रिटर्न गर्नु पर्यो। सो मैले यहाँ 3 आइडी पठाएको छु भने मलाई यो एक्सपेक्ट गर्छु है, किबोर्ड भएको प्रोडक्ट। यो गर्नु एन्ड यसको सोलुसन पनि कमेन्ट गर्नु। नाउ यो थर्ड एक्सर्साइज is, यसमा चाहिँ तपाईँले फिल्टर मेथड युज गरेर यो एरेबाट अन्ली पोजिटिभ नम्बर्स आओस् भन्ने कुरा चाहिँ बनाउन सक्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले डट फिल्टर युज गरेर त्यसमा भ्यालिडेसन राख्न सक्नुहुन्छ कि if number is greater than 0 then it's positive, and त्यसरी चाहिँ तपाईँले नयाँ एउटा एरे बनाउनुहुन्छ एन्ड त्यो एरेलाई लग। सो यो पनि गर्नु एन्ड यसको सोलुसन पनि कमेन्ट गर्नु। इन कन्क्लुजन, हामीले एरे कसरी बनाउने एन्ड कसरी युज गर्ने जस्ता कुराहरू हेऱ्यौँ। अलङ विथ that एरेको अगाडि पछाडि बिचमा कसरी इलिमेन्ट एड गर्न सकिन्छ, डिलिट कसरी गर्ने, फाइन्ड कसरी गर्ने जस्ता कुराहरू हेऱ्यौँ। एन्ड हामीले एरेले out of the box provide गर्ने methods like combining, splitting, filtering, mapping जस्ता मेथड्सहरू पनि हेऱ्यौँ। नेक्स्ट भिडियो हामी एउटा प्रोजेक्ट बनाउँछौँ। अहिलेसम्म हामीले जे जे सिकेका छौँ त्यो सबै कुरा मिलाएर। सो if तपाईँले हाम्रो प्रिभियस भिडियोहरू हेर्नु भएको छैन भने हाइली रिकमेन्ड कि त्यो भिडियो हेर्नु, किनभने नेक्स्ट भिडियोमा म अलिक एडभान्समा गएर एउटा प्रोजेक्ट बनाउनेछु।